सबैलाई हार्दिक नमस्कार। म कृष्ण प्रसाद सुवेदी तपाईँहरू समक्ष आज शिक्षक सेवा आयोग अन्तर्गत शिक्षक लाइसेन्स र प्रासका लागि उपयोगी हुने वस्तुगत बहुवैकल्पिक प्रश्न उत्तर लेभल सेकेन्ड र थर्ड लेभलका प्रश्नहरू लिएर उपस्थित भइसकेको छु। तपाईँहरू यतिखेर अहिले हामीलाई कोसिस शैक्षिक केन्द्रको फेसबुक पेज मार्फत र मेरो कृष्ण प्रसाद सुवेदी फेसबुक पेज मार्फत एकैसाथ सुनिरहनु भएको छ। र आजबाट हामी प्रत्येक दिन बेलुका 9:30 बजेबाट शिक्षा सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू, जुन इक्जामका लागि अति नै महत्त्वपूर्ण प्रश्नहरू छन्, ती प्रश्नहरू लिएर प्रत्येक दिन बेलुका 9 बजेदेखि 9:30 बजेदेखि नियमित रूपमा उपस्थित हुनेछौँ। यदि तपाईँहरू पनि हामी समक्ष जोडिएर यसरी नै नियमित रूपमा प्रश्न उत्तरमा अभ्यास गर्न चाहनुहुन्छ भने मेरो कृष्ण प्रसाद सुवेदी फेसबुक पेजलाई फलो गर्न सक्नुहुनेछ है। र आजको सेसनमा भने मैले तपाईँहरूलाई शिक्षा ऐन 2028बाट विभिन्न महत्त्वपूर्ण 20वटा प्रश्नहरू लिएर आएको छु। यी प्रश्नहरू अलि फरक प्रकृतिका छन्। तपाईँहरूले यस्ता प्रश्न मिलाउने प्रयास गर्नुभयो भने इक्जामको लागि नै केही सहज हुनेछ। र आउँदै आउँदै गरेको शिक्षक सेवा आयोग, शिक्षक अध्यापन अनुमति पत्र र प्राविधिक सहायकका लागि एकदमै महत्त्वपूर्ण प्रश्नहरू हुनेछन्। यदि तपाईँ विद्यालय निरीक्षकको पनि तयारी गर्दै हुनुहुन्छ भने शिक्षा खण्डबाट सोध्ने प्रश्नहरू यस्तै नै हुनेछन्। त्यसैले सबै साथीहरूले क्लासमा अन्तिमसम्म सुनेर साथ दिनुहोला। र झन्डै फेसबुक मार्फत झन्डै 100 जना भन्दा बढी साथीहरूले हामीलाई सुन्दै हुनुहुन्छ र फेसबुक मार्फत हेर्नुभएका सुन्नुभएका सबै साथीहरूले यो भिडियोलाई आफू आबद्ध कम्तीमा 10-10वटा ग्रुपहरूमा सेयर गर्नुहोला है। झन्डै 100 जनाभन्दा बढी साथीहरूले फेसबुक मार्फत हामीलाई सुन्दै हुनुहुन्छ। सबै साथीहरूले यो भिडियोलाई कम्तीमा 10-10वटा ग्रुपहरूमा सेयर गर्नुहोला है त। ल सबैले सेयर गरौँ त पहिला। ल सुन्नुभएको छ? कम्तीमा 10-10वटा ग्रुपहरूमा सबैले सेयर गर्नुहोस् है, सबैले सेयर गर्नुहोला। र तपाईँहरूले हामीलाई कुन जिल्लाबाट सुन्दै हुनुहुन्छ, कुन जिल्लाबाट सुन्दै हुनुहुन्छ, जिल्लाको नाम पनि कमेन्ट बक्समा लेख्नुहोला है। यी प्रश्नहरू शिक्षक आन्तरिक बढुवाका लागि, शिक्षक सेवा आयोगका लागि, शिक्षक लाइसेन्सका लागि, प्राविधिक सहायकका लागि र विद्यालय निरीक्षकका लागि एकदमै महत्त्वपूर्ण प्रश्नहरू छन्। त्यसैले सबै साथीहरूले नियमित रूपमा क्लासमा उपस्थित भएर सुनिदिनु होला। तपाईँहरूको नलेजलाई एकदम इम्प्रुभ गर्नका लागि हामी प्रत्येक दिन बेलुका 9:30 बजेदेखि विभिन्न महत्त्वपूर्ण प्रश्नहरू लिएर उपस्थित हुने गर्छौँ है त। ल सबैजना साथीहरूले सेयर गरौँ त पहिला। ल सुन्नु भएको छ? सबैजना साथीहरूले कम्तीमा 10-10वटा ग्रुपहरूमा सेयर गर्नुहोस् है। सबै साथीहरूले सेयर गरौँ पहिला। र कुन ठाउँबाट हामीले सुन्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला है त। ल अब धेरै ढिला नगरिकन आजको पहिलो प्रश्नतर्फ लागौँ। मैले तपाईँलाई भनिसकेको छु, शिक्षा ऐन 2028बाट यो प्रश्न सोधिएको छ। आजका प्रश्नहरू शिक्षा ऐन 2028बाट केन्द्रित रहनेछन्। ल प्रश्न नम्बर 1, काठमाडौँ महानगरपालिकाभित्र नयाँ खोलिने माध्यमिक विद्यालयको नामाकरण आफ्नो नामबाट गर्न चाहेमा त्यस्तो व्यक्तिले विद्यालयलाई कति रकम बराबरको चल अचल सम्पत्ति सहयोग गर्नुपर्ने व्यवस्था छ? अप्सन क 20 लाख, अप्सन ख 35 लाख, अप्सन ग 65 लाख र अप्सन घ 70 लाख। सबै साथीहरूले प्रश्न नम्बर 1 भनेर क ख ग घ टाइप गरेर उत्तर दिनुहोला है। सबैजना साथीहरूले प्रश्न नम्बर 1 टाइप गर्ने, त्यसपछि सही उत्तरमध्ये क ख ग घ कुनै एउटा टाइप गरेर कमेन्ट गर्नुहोला है त। सबै साथीले कमेन्ट गर्नुहोस् है, सबै साथीहरूले कमेन्ट गर्नुहोला। ल प्रश्न नम्बर 1 मा छौँ। काठमाडौँ महानगरपालिकाभित्र नयाँ खोलिने माध्यमिक विद्यालयको नामाकरण आफ्नो नामबाट गर्न चाहेमा त्यस्तो व्यक्तिले विद्यालयलाई कति रकम बराबरको चलअचल सम्पत्ति सहयोग गर्नुपर्ने व्यवस्था छ? अप्सन ग 20 लाख, अप्सन ख 35 लाख, अप्सन ग 65 लाख र अप्सन घ 70 लाख। सबै साथीहरूले प्रश्न नम्बर 1 क ख ग घ मध्ये कुनै एउटा अप्सन टाइप गरेर कमेन्ट गर्नुहोला है त। ल यतिखेर सूर्यजीएमले 35 लाख भन्नुभएको छ, निरञ्जनले पनि 35 लाख भन्नुभएको छ। साथीले क्वेसनको उत्तर बुझ्नु भएन है, सूर्यजीएम सरले पनि क्वेसनको उत्तर क्वेसन बुझ्नु भएन है। जो साथीहरूले बी अथवा ख लेख्नु भएको छ उहाँले चाहिँ क्वेसन बुझ्नु भएको छैन है, उहाँले क्वेसन बुझ्नु भएको छैन हो। अब तपाईँहरूले इक्जाममा यस्तै खालको क्वेसन आउँछ, यस्तै खालको क्वेसन आउँछ, तपाईँले यसरी नै ख 35 लाख भन्ने अप्सनमा टिक लगाउनुहुन्छ अनि हेरेको हेरै भइन्छ है। यहाँ मैले यसो हेर्ने गरेको छु। सबै साथीहरूले प्राय अप्सन खमा टिक लगाउनु भएको छ यहाँनिर है, अप्सन खमा टिक लगाउनु भएको छ। होइन, है। किन होइन भन्दा यसको सही उत्तर अप्सन घ 70 लाख हो है। अप्सन घको 70 लाख हो। अब कसरी 70 लाख हो भन्दा यदि महानगरपालिकाभित्र विद्यालय खोल्न चाहेमा तोकिएको रकमको दोब्बर रकम लाग्छ भन्ने व्यवस्था सायद साथीहरूले भुल्नुभयो क्यारे हो, भन्नुहोस् त। महानगरपालिका क्षेत्रभित्र है, महानगरपालिका क्षेत्रभित्र माध्यमिक विद्यालय खोल्न चाहेमा तोकिएको रकमको दोब्बर रकम लाग्छ भन्ने कुरा बुझ्नु भएन है। अब सामान्यतया 35 लाख लाग्ने हो, तर क्वेसनले के भनेको छ, काठमाडौँ महानगरपालिकाभित्र भनेको छ। महानगरपालिकाभित्र जहाँ भए तापनि तोकिएको रकमको डबल दस्तुर लाग्छ। डबल दस्तुर भनेको तोकिएको रकम भनेको 35 लाख हो, त्यसको डबल भनेको 70 लाख बराबरको चलअचल सम्पत्ति विद्यालयलाई सहयोग गर्नुपर्छ। त्यसैले यसको सही उत्तर घ भन्ने हुन्छ है। त्यसैले यसको सही उत्तर घ भन्ने हुन्छ साथी। बुझ्नुभयो? अब सूर्यजीएम सर बुझ्नुभयो? ल को कोले मिलाउनु भयो त कमेन्ट गर्नुहोस् त खै, कसले मिलाउनु भयो त, कसले मिलाउनु भयो? ल अब क्वेसन बुझ्नुभयो होइन? ल ठिक छ। अब प्रश्न नम्बर 2 मा जाउँ। अब विद्यालयको सम्पत्ति हिनामिना गरेको कसुरमा कारबाही चलाउने व्यवस्था शिक्षा ऐन 2028 ले गरेको छ। कुन ऐन अनुसार? शिक्षा ऐन 2028 अनुसार हो, भ्रष्टाचार निवारण ऐन 2059 अनुसार, मुलुकी देवानी ऐन संहिता 2074 अनुसार, मुलुकी फौजदारी ऐन संहिता 2074 अनुसार, क ख ग घ। हामी प्रश्न नम्बर 2 मा छौँ। हेर्नुहोस् त, विद्यालयको सम्पत्ति हिनामिना गरेको कसुरमा डट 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 अनुसार कारबाही चलाउने व्यवस्था शिक्षा ऐन 2028 ले गरेको छ। के अनुसार हो? शिक्षा ऐन 2028 अनुसार कि भ्रष्टाचार निवारण ऐन 2059 अनुसार कि मुलुकी देवानी संहिता 2074 अनुसार कि मुलुकी फौजदारी ऐन 2074 अनुसार? अप्सन क ख ग घ। सबै साथीहरूले प्रश्न नम्बर टाइप गरेर क ख ग घ कुनै एउटा टाइप गरेर पठाउनु होला। जस्तो 2 को क अथवा 2 को ख भनेर पठाउनु होला है, 2 क 2 क भनेर पठाउनु होला। र यतिखेर हामीलाई सही उत्तर साथी हुनुहुन्छ हेमन्त कार्की सरले सही उत्तर दिनुभएको छ, निरु ठगुन्नाले पनि सही उत्तर दिनुभएको छ, करिश्मा सिंहले पनि सही उत्तर दिनुभएको छ, मधु यादवले पनि सही उत्तर दिनुभएको छ है। र यसको सही उत्तर हो, ल हेरौँ त साथी, भ्रष्टाचार निवारण ऐन 2059 अनुसार कारबाही गर्ने हो। यदि कोही व्यक्तिले, कोही संस्थाले अथवा कुनै पदाधिकारीले विद्यालयको सम्पत्ति हिनामिना गरेको कसुर छ भने त्यसलाई भ्रष्टाचार निवारण ऐन 2059 अनुसार कारबाही चलाउने व्यवस्था शिक्षा ऐन 2028 ले गरेको छ है। ल मिल्यो साथी, भन्नुहोस् त मिल्यो कि मिलेन? अब हामी प्रश्न नम्बर तेस्रोमा जान्छौँ है। शिक्षा ऐन 2028 अनुसार शिक्षा ऐन 2028 को उद्देश्य कार्यान्वयन गर्नका लागि कुनै बाधा अड्काउ परेमा डट डट डटले त्यस्तो बाधा अड्काउ हटाउन डट डटमा सूचना प्रकाशन गरी आदेश निकाल्न सक्नेछ। यो शिक्षक सेवा आयोगमा सोधेको प्रश्न हो। हेर्नुहोस् त, अप्सन क शिक्षा मन्त्रालयले नेपाल राजपत्रमा, अप्सन ख प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति र राजपत्रमा, नेपाल सरकार र राजपत्रमा हैन, र नेपाल सरकार र नेपाल राजपत्रमा। अप्सन क ख ग घ। शिक्षा ऐन 2028 अनुसार है अथवा शिक्षा ऐन 2028 को उद्देश्य कार्यान्वयन गर्नका लागि कुनै बाधा अड्काउ परेमा है कसले बाधा अड्काउ फुटाउनका लागि केमा सूचना प्रकाशन गरी आदेश निकाल्न सक्ने व्यवस्था छ। ल हेर्नुहोस् त साथी, यो इक्जाममा सोधेको क्वेसन हो। र सबै साथीहरूले प्रश्नको उत्तर कमेन्ट गर्दा प्रश्न नम्बर सहित अप्सन क ख ग घ टाइप गरेर पठाउनु होला। जस्तो तपाईँले क मात्रै भन्नुभयो भने कुन प्रश्नको उत्तर क हो थाहै हुँदैन, त्यसैले सबैले के गर्नु पर्यो, प्रश्न नम्बर सँगसँगै सही उत्तर पनि कमेन्ट गर्नु पर्यो है। ल सबै साथीले कमेन्ट गर्नुहोस् है। ल यसको सही उत्तर हो, यसको सही उत्तर हो हाम्रो सूर्य जीएम सरले चाहिँ 3 को ग भन्नुभएको छ, सायद थोरै बुझाइ कम्ती भयो क्यारे साथी है। यसको सही उत्तर अप्सन घ हो। नेपाल सरकारले बाधा अड्काउ हटाउनका लागि नेपाल राजपत्रमा सूचना प्रकाशन गरी आदेश निकाल्न सक्छ है। यो पनि इक्जाममा सोधेको क्वेसन हो साथी। धेरै साथीले उत्तर बिगार्नु भएको छ, पढाइको लेभल पुगेको छैन साथी, पढाइको लेभल पुगेको छैन है। यदि लेभल पुग्ने गरी पढ्नका लागि कसै शैक्षिक केन्द्रमा सम्पर्क गर्नुहोला। सम्पर्कका लागि नम्बर हामीले स्क्रिनमा दिइसकेका छौँ है त। ल प्रश्न नम्बर 4 मा जाउँ। शिक्षा ऐन 2028 अनुसार विशेष शिक्षा भन्नाले अपाङ्गता भएका बालबालिकाहरूलाई डट डट डटमा राखी डट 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 र डट डट डटबाट दिने शिक्षा सम्झिनुपर्छ। हेर्नुहोस् है क्वेसन कति गाह्रो छ। छुट्टै समूह, विशेष प्रकार र निश्चित माध्यम, अप्सन क। अप्सन खमा जाउँ, छुट्टै समूह, विशेष माध्यम र निश्चित प्रकार। अप्सन ग छुट्टै पद्धति, विशेष समूह र निश्चित माध्यम। अप्सन घ छुट्टै माध्यम, हैन, छुट्टै माध्यम, विशेष र निश्चित प्रकार। क ख ग घ। ल हेर्नुहोस् त, शिक्षा 28 अनुसार विशेष शिक्षा भन्नाले अपाङ्गता भएका बालबालिकाहरूलाई केमा राखेर के मार्फत दिइने शिक्षा सम्झिनुपर्छ। अप्सन क ख ग घ। ल सबै साथीले कमेन्ट गर्नुहोस् है, सबै साथीले कमेन्ट गर्नुहोला। फेसबुक लाइभ मार्फत हेर्ने सबै साथीहरूले आफू आबद्ध विभिन्न ग्रुपहरूमा पनि सेयर गर्नुहोला है। फेसबुक मार्फत लाइभ हेर्ने साथीहरूले विभिन्न ग्रुपहरूमा यो भिडियोलाई सेयर गर्नुहोला। यदि तपाईँलाई हाम्रो भिडियो मन परेको छ भने लाइक पनि गर्न सक्नुहुनेछ है। ल पहिला सबै साथीले सेयर गरौँ त, ल पहिला सबै साथीले सेयर गरौँ त। ल यसको सही उत्तर चाहिँ छुबिनी शिक्षा भनेर मैले तपाईँलाई जानकारी गराएको थिएँ है। छुट्टै समूहमा राखेर विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षालाई हामीले बल्ल विशेष शिक्षा भन्छौँ है। छुबिने शिक्षा भनेको थिएँ। छु भनेको छुट्टै समूह हो, बी भनेको विशेष प्रकार हो र नि भनेको निश्चित माध्यम हो है त। यसको सही उत्तर अप्सन क हुन्छ। धेरै साथीहरूले मिलाइसक्नु भएको छ, केही साथीहरूले रङ उत्तर पनि दिनुभएको छ। ल अब प्रश्न नम्बर 5 मा जाउँ। शैक्षिक गुठीका सम्बन्धमा तलका भनाइहरू विचार गर्नुहोस् है। शैक्षिक गुठीका सन्दर्भमा तलका भनाइहरू विचार गर्नुहोस्। शैक्षिक गुठी सञ्चालन गर्ने गुठी सञ्चालन सङ्गठित संस्थाको रूपमा हुनुपर्छ। आ सार्वजनिक गुठीमा 3 जना र निजी गुठीमा 5 जना सदस्य हुनुपर्छ। यी गुठीको लेखा परीक्षण मान्यता प्राप्त लेखा परीक्षकबाट गराउनुपर्छ र यीमा गुठीले उत्तराधिकारी तोक्दा मन्त्रालयको स्वीकृति लिनुपर्छ। ल अप्सन क अ इ ई ठिक, आ बे ठिक। अप्सन ख अ आ इ ठिक, इ बे ठिक। अप्सन ग अ इ ई ठिक, आ इ ई ठिक, अ बे ठिक र अप्सन घ अ इ ठिक र आर इ बे ठिक। क ख ग घ। ल त साथी यो क्वेसन मिलाउनुहोस् त। ल गाह्रो भयो क्यारे है, हो गाह्रो भयो क्यारे सुरेश सर, गाह्रो भयो क्यारे। ल हो यस्तो खालको क्वेसन प्र्याक्टिस गर्नुपर्छ हामीले है। ल यसको सही उत्तर चाहिँ घ रहेको छ है। यसको मतलब अ र इ ठिक हो। यसको मतलब शैक्षिक गुठी सञ्चालन गर्ने गुठी सञ्चालन सङ्गठित संस्थाको रूपमा रहन्छ, त्यो ठिक छ हैन। अनि गुठीको लेखा परीक्षा मान्यता प्राप्त लेखा परीक्षाबाट गराउनुपर्छ, त्यो ठिक छ है। अब आरआई बी ठिक किन भयो भन्दा सार्वजनिक गुठीमा कम्तीमा 5 जना र निजी गुठीमा 3 जना हुनुपर्ने, ठ्याक्क उल्टो उल्टो लेखेको छु मैले त्यहाँनिर हेर्नुहोस् है। सार्वजनिक गुठीमा कम्तीमा 5 जना र निजी गुठीमा 3 जना हुनुपर्ने हो र गुठीको उत्तराधिकारी तोक्दा है सार्वजनिक गुठीले मात्र शिक्षा मन्त्रालयको स्वीकृति लिनुपर्छ, निजीले पर्दैन। त्यसैले आरई बेठिक हो, अ र ई ठिक हो, सही उत्तर अप्सन घको भयो है। मिलाउनु भयो त, गाह्रो भयो क्यारे है। यतिको लेभलका क्वेसनहरू प्र्याक्टिस गर्नुपर्छ। मैले क्वेसन भनिसकेको छु, लेभल सेकेन्ड थर्डका भनेको छु। यतिका लेभलका क्वेसनमा प्र्याक्टिस गरियो भने हामीलाई गाह्रो हुँदैन है। ल प्रश्न नम्बर 6 मा जाउँ। राष्ट्रिय परीक्षा बोर्डका सम्बन्धमा तलका भनाइ विचार गर्नुहोस् है। ल बोर्डको अध्यक्ष बन्नका लागि 12 वर्षको अनुभव हुनुपर्छ। बोर्डको अध्यक्ष तथा मनोनित सदस्यको पदावधि 4 वर्षको हुन्छ। बोर्डको लेखा परीक्षण मान्यता प्राप्त लेखा परीक्षकबाट गराउनुपर्छ र बोर्डको आवधिक तथा वार्षिक प्रतिवेदन नेपाल सरकार समक्ष पेश गर्नुपर्छ। ल हामी अप्सन क अ इ ई ठिक, आ बे ठिक। अप्सन ख अ आ इ ठिक, इ बे ठिक। अप्सन ग अ र आ ठिक, इ र इ बे ठिक। अप्सन घ अ र इ ठिक, आ र इ बे ठिक। क ख ग घ। र सबैले कमेन्ट गर्नुहोस् त खै। ल क्वेसन गाह्रो भयो भने भन्नुहोस् होला, भन्नु होला है। क्वेसन गाह्रो भएको हो भने भन्नु होला है, भोलिदेखि अलिक सहिलो क्वेसन बनाउला। ल, यो प्रश्न नम्बर 6 को सही उत्तर चाहिँ अप्सन ग को साथी है। अ आ ठिक छ, इ र बे ठिक छ। बोर्डको अध्यक्ष बन्नका लागि कम्तीमा 12 वर्षको अनुभव हुनुपर्छ र बोर्डको अध्यक्ष तथा मनोनित सदस्यको पदावधि 4 वर्षको हुन्छ। यी दुईटा कुराहरू ठिक छन् है त, यी दुईटा कुराहरू ठिक छन्। ल, अब प्रश्न नम्बर 7 मा जाउँ। शिक्षा ऐन 2028 अनुसार शिक्षाको माध्यम भाषा कुन हो? ल भन्नुहोस् त, शिक्षा ऐन 2028 अनुसार शिक्षाको माध्यम भाषा कुन हो? अप्सन क नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषा। अप्सन ख नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषा वा नेपाली समुदायको मातृभाषा। अप्सन ग अङ्ग्रेजी वा नेपाली वा दुवै भाषा। अप्सन घ आधारभूत तहमा मातृभाषा वा नेपाली भाषा र माध्यमिक तहमा चाहिँ नेपाली वा अङ्ग्रेजी भाषा। क ख ग घ। ल, कुन सही उत्तर? शिक्षा ऐन 2028ले शिक्षाका माध्यमका भाषामा कस्तो व्यवस्था गरेको छ? ल हेर्नुहोस् त फटाफट। र फटाफट कमेन्ट गरौँ है, सबैले कमेन्ट गरौँ, सबैले। ल, अब शिक्षा ऐन 2028 अनुसार शिक्षाको माध्यम भाषा चाहिँ नेपाली भाषा कमा अङ्ग्रेजी भाषा वा दुवै भाषा हो। शिक्षा ऐनले यस्तो व्यवस्था गरेको छ है सूर्य सर। ल, अब प्रश्न नम्बर 8 मा जाउँ। प्रश्न नम्बर 8 मा जाउँ। दृष्टिविहीन, न्यून दृष्टियुक्त, पूर्ण दृष्टिविहीन, बहिरा, सुस्त श्रवण, अटिजम, बौद्धिक अपाङ्गता तथा श्रवण दृष्टिविहीन भएका बालबालिकाहरूको लागि डट डटमा फरक व्यवस्था गर्न सकिनेछ। के केमा? पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षण सिकाइ र मूल्याङ्कन प्रणालीमा। अप्सन ख शिक्षा नीति, शिक्षा बजेट र शैक्षिक कार्यक्रममा। अप्सन ग क्षमता विकासका लागि छात्रवृत्ति, विशेष अवसर। र अप्सन घ छात्रवृत्ति, शैक्षिक सामग्री, शिक्षण सिकाइ र प्रोत्साहनमा। क ख ग घ। ल, केमा फरक व्यवस्था गर्न सकिने व्यवस्था शिक्षा ऐन 2028ले गरेको छ? ल फटाफट कमेन्ट गर्नुहोस् त, ल फटाफट कमेन्ट गर्नुहोस् त, कति मिलाउनुहुन्छ हेरौँ। ल, दृष्टिविहीन, न्यून दृष्टियुक्त लगायतका बालबालिकाहरूको लागि है पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षण सिकाइ र मूल्याङ्कन प्रणालीमा फरक व्यवस्था गर्न सकिने व्यवस्था शिक्षा ऐन 2028ले गरेको छ। त्यसैले 8को सही उत्तर अप्सन क को हुन्छ। ल, सूर्य सरको बल्ल मिलेको छ है एउटा। ल, 8को सही उत्तर अप्सन क। यसको मतलब पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षण सिकाइ र मूल्याङ्कन प्रणालीमा फरक व्यवस्था गर्न सकिने कुरा शिक्षा ऐन 2028ले गरेको छ। अब प्रश्न नम्बर 9 मा जाउँ। शिक्षा ऐन 2028 अनुसार डट डट डटले डट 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 क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्नेछ। ल हेर्नुहोस् त, कसले कहाँ घुम्ती विद्यालय सञ्चालन गर्न सक्छ त? शिक्षा मन्त्रालयले विकट हिमाली क्षेत्रमा, नेपाल सरकारले दुर्गम हिमाली क्षेत्रमा, शिक्षा मन्त्रालयले विकट पहाडी क्षेत्रमा र नेपाल सरकारले विकट हिमाली क्षेत्रमा। ल, यो क्वेसन त धेरै सजिलो तर झुक्किनुहुन्छ है, धेरै सजिलो छ तर झुक्किनुहुन्छ। ल निर्मलाजी, प्रश्न नम्बर यति भन्दै कमेन्ट गर्नु होला है। तपाईँले क भन्नुभएको छ, कुन प्रश्नको उत्तर क हो थाहै भएन है त। ल सृष्टि विश्वकर्माले पनि है त कुन प्रश्नको उत्तर घ लेख्नुभएको हो त्यो चाहिँ खुलाएर लेख्नु पर्यो। ल कसले कहाँ घुम्ती विद्यालय सञ्चालन गर्न सक्छ त? धेरै सजिलो छ यो क्वेसन, तर झुक्किनुहुन्छ। हेर्नुहोस् त, नेपाल सरकारले विकट हिमाली क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्छ है। नेपाल सरकारले विकट हिमाली क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्छ। यसको सही उत्तर के भयो? यसको सही उत्तर अप्सन घ को भयो है त। ल प्रश्न नम्बर 10 मा जाउँ। प्रश्न नम्बर 10 मा जाउँ। शिक्षा ऐन 2028 अनुसार डट डट डटले डट डट डटमा साक्षरता, सिप विकास र निरन्तर सिकाइ समयको काम गर्नका लागि सामुदायिक सिकाइ केन्द्र सञ्चालन गर्न सक्नेछ।
शिक्षा मन्त्रालयले विकट हिमाली क्षेत्रमा, नेपाल सरकारले विकट हिमाली क्षेत्रमा, शिक्षा मन्त्रालयले समुदायमा, नेपाल सरकारले समुदायमा। क ख ग घ। ल हेर्नुहोस् त, कसले कुन क्षेत्रमा साक्षरता, सिप विकास र निरन्तर सिकाइको काम गर्नका लागि सामुदायिक सिकाइ केन्द्र सञ्चालन गर्न सक्ने व्यवस्था शिक्षा ऐन 2028ले गरेको छ? ल फटाफट कमेन्ट गर्नुहोस् त। र तपाईँहरू यसरी नै लाइभ भिडियो हेर्न चाहनुहुन्छ भने, यसरी नै एमसीक्यू क्लासमा जोडिन चाहनुहुन्छ भने मेरो फेसबुक पेजलाई फलो गर्नुहोला है। कृष्ण प्रसाद सुवेदी मेरो फेसबुक पेज छ, त्यसलाई फलो गर्नुहोला सबैले है त। कृष्ण प्रसाद सुवेदी अहिले तपाईँ लाइभ हेर्दै गरेको फेसबुक पेज कृष्ण प्रसाद सुवेदी पेजलाई फलो गर्नुभयो भने भोलिदेखि आउने यस्तै लाइभ भिडियोहरू, पिडिएफ नोटहरू, शैक्षिक जानकारीहरू पनि तपाईँको वालमा अटोमेटिक आउनेछ है त। ल यसको सही उत्तर हो, यसको सही उत्तर हो, हेर्नुहोस् त, नेपाल सरकारले समुदाय स्तरमा साक्षरता, सिप विकास र निरन्तर सिकाइ समेत काम गर्नका लागि सामुदायिक सिकाइ केन्द्र सञ्चालन गर्न सक्नेछ। त्यसैले यसको सही उत्तर अप्सन घको हो है, अप्सन घको। अब प्रश्न नम्बर 11 जाउँ। अध्यापन अनुमति पत्र सम्बन्धी विषयमा आयोगलाई सुझाव दिने प्रयोजनका लागि डट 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 रहने व्यवस्था शिक्षा ऐन 2028को डट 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 संशोधनले गरेको हो। शिक्षक महासङ्घको व्यवस्था सातौँ संशोधनले गर्यो। अप्सन ख शिक्षक काउन्सिलको व्यवस्था आठौँ संशोधनले गर्यो। शिक्षक महासङ्घको व्यवस्था चाहिँ आठौँ संशोधनले गर्यो र शिक्षक काउन्सिलको व्यवस्था चाहिँ सातौँ संशोधनले गर्यो। ल हेर्नुहोस् त। ल अध्यापन अनुमति पत्र सम्बन्धी विषयमा आयोगलाई सुझाव दिने प्रयोजनका लागि है कुन संस्था रहने व्यवस्था शिक्षा ऐन 2028को कुन संशोधनले गर्यो? शिक्षक महासङ्घ रहने सातौँ संशोधनले, शिक्षक काउन्सिल रहने आठौँ संशोधनले, शिक्षक महासङ्घ रहने आठौँ संशोधनले, शिक्षक काउन्सिल रहने सातौँ संशोधनले। क ख ग घ। ल ल फटाफट कमेन्ट गरौँ है। ल यसको सही उत्तर हो शिक्षक काउन्सिल रहने व्यवस्था आठौँ संशोधनले गरेको हो। अध्यापन अनुमति पत्र सम्बन्धी विषयमा शिक्षक सेवा आयोगलाई सुझाव दिने कामका लागि शिक्षक काउन्सिल छ, त्यो शिक्षक काउन्सिल रहने व्यवस्था चाहिँ शिक्षा ऐनको आठौँ संशोधनले गरेको हो भन्ने कुरा बुझ्नु पर्यो। 73 3 पत्रले गरेको हो भन्ने कुरा बुझ्नु पर्यो साथी है। र प्रश्न नम्बर 12मा जाउँ। डट डट डटले सामुदायिक विद्यालय र सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित विद्यालय तथा एकभन्दा बढी सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित विद्यालयहरूबीच साझेदारीमा विद्यालय सञ्चालन गराउन सक्नेछ। स्थानीय तहले, स्थानीय तह र प्रदेश सरकारले, स्थानीय तहको सिफारिसमा शिक्षा मन्त्रालयले र नेपाल सरकारले। कसले त भन्नुहोस् त ल, कसले सामुदायिक विद्यालय र सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित विद्यालय तथा एकभन्दा बढी सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित विद्यालयहरूबीच साझेदारीमा विद्यालय सञ्चालन गराउन सक्नेछ? अप्सन क स्थानीय तहले, अप्सन ख स्थानीय तह र प्रदेश सरकारले, अप्सन ग स्थानीय तहको सिफारिसमा शिक्षा मन्त्रालयले र अप्सन घ नेपाल सरकारले। क ख ग घ। ल ल यसको सही उत्तर हो नेपाल सरकारले हो है साथी। यसको सही उत्तर है नेपाल सरकारले साझेदारीमा विद्यालय सञ्चालन गराउन सक्ने व्यवस्था मिलाउनेछ। यो कुरा पनि बुझाउँ साथी है त। ल प्रश्न नम्बर 13मा जाउँ। प्रश्न नम्बर 13मा जाउँ। विद्यालय स्थापना समिति सम्बन्धी व्यवस्था दफा कतिमा र उक्त समिति गठनको उद्देश्य डट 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 हो। ल भन्नुहोस् त, विद्यालय स्थापना समिति सम्बन्धी व्यवस्था दफा कतिमा रहेको छ र त्यो समितिको गठनको मुख्य उद्देश्य के हो?
ल भन्नुहोस् त सबैले। ल, दफा 12मा सञ्चालन, रेखदेख र व्यवस्थापन, दफा 17मा चाहिँ व्यवस्थापन, रेखदेख र समन्वय, दफा 12मा सञ्चालन, रेखदेख र समन्वय, दफा 17मा समन्वय, रेखदेख र व्यवस्थापन। क ख ग घ। कन्फ्युज नहुनुहोस् है साथी, कन्फ्युज कति नहुनुहोस्। सबैले कमेन्ट गर्नु होला है, सबैले फटाफट कमेन्ट गर्नु होला। ल, अब यसको व्यवस्था चाहिँ स्पेसल्ली दफा 12मा रहेको छ। विद्यालय स्थापना समिति सम्बन्धी व्यवस्था दफा 12मा रहेको छ र त्यो समिति गठनको मुख्य उद्देश्य भनेको स रे बे, मैले तपाईँलाई क्लासमा पनि जानकारी दिएको थिएँ। स रे बे, स भनेको सञ्चालन, रे भनेको रेखदेख र बे भनेको व्यवस्थापन। स रे बे दफा 12मा छ भन्ने कुरा हामीले नियमित क्लासमा पढिसकेका छौँ है। ल, प्रश्न नम्बर 14मा जाउँ। ल, यो प्रश्नको उत्तर मिलाउनु भयो भने तपाईँलाई मैले मान्छु। ल, यो प्रश्नको उत्तर मिलाउनु भयो भने तपाईँलाई मैले मान्छु है। ल हेरौँ त, शैक्षिक सत्र 2080बाट बाल विज्ञान अध्यापन गराउने अनुमति लिई कक्षा 9देखि नै विद्यार्थीहरूलाई बाल विज्ञान अन्तर्गत विषयहरू अध्यापन गराउँदै आइरहेको श्री जनता माध्यमिक विद्यालयको विद्यालय स्थापना समितिमा कति सदस्य हुन्छन्? अप्सन क 7जना, अप्सन ख 9जना, अप्सन ग 11जना र अप्सन घ 17जना। क ख ग घ। सुरु मिलाउनु पर्यो है। ल, शैक्षिक सत्र 2080बाट बाल विज्ञान अध्यापन गराउने अनुमति लिई कक्षा 9देखि नै विद्यार्थीहरूलाई बाल विज्ञान अन्तर्गतका विषयहरू अध्यापन गराउँदै आइरहेको श्री जनता माध्यमिक विद्यालयको विद्यालय स्थापना समितिमा कतिजना सदस्य हुन्छन्? 7जना, 9जना, 11जना, 17जना। क ख ग घ। ल, अब सामान्यतया विद्यालय स्थापना समितिमा चाहिँ 9जना हुन्छन्, तर बाल विज्ञान भनेको त प्राविधिक धारको विद्यालय हो, प्राविधिक धारको भयो। त्यसरी प्राविधिक धारतर्फ के हुन्छन्? थप 2जना हुन्छन्। जिल्ला स्तरका उद्योग तथा वाणिज्य महासङ्घका 2जना प्रतिनिधि हुन्छन्। 9 प्लस 2 11जना हुन्छ। त्यसले यसको सही उत्तर 11जना है। त्यसले यसको सही उत्तर 11जना भन्ने कुरा बुझौँ है। मिलाउनु भयो होइन? त मिलाउनु भयो है। ल, अब तलका मध्ये विद्यालय स्थापना समितिको कार्य कुन होइन? अप्सन क शिक्षक अभिभावक सङ्गठन गर्ने, अप्सन ख शिक्षकलाई हाजिर गराई काममा लगाउने, अप्सन ग विद्यालयका सामाजिक परीक्षण गर्ने, अप्सन घ विद्यालयको वार्षिक बजेट स्वीकृत गर्ने। क ख ग घ कुन होइन? ल भन्नुहोस् त, सहिलो छ क्वेसन पनि। तलका मध्ये विद्यालय स्थापना समितिको कार्य कुन होइन? अप्सन ख शिक्षक अभिभावक सङ्गठन गर्ने, अप्सन ख शिक्षक हाजिर गराई काममा लगाउने, अप्सन ग विद्यालयका सामाजिक परीक्षण गर्ने, अप्सन घ विद्यालयको वार्षिक बजेट स्वीकृत गर्ने। क ख ग घ कुन होइन? ल फटाफट कमेन्ट गर्नुहोस् त। ल, यो कुन होइन भन्दा अप्सन ग को होइन साथी। विद्यालयका सामाजिक परीक्षण गर्ने काम विद्यालय स्थापना समितिको होइन, त्यो चाहिँ सामाजिक परीक्षण समितिको काम हो है। सामाजिक परीक्षण समितिको काम हो त्यो है त। ल प्रश्न नम्बर 16मा जाउँ। जिल्ला शिक्षा समितिलाई डट डट र विद्यालय स्थापना समितिलाई डट डटले विघटन गर्न सक्ने व्यवस्था शिक्षा ऐन 2028ले गरेको छ। कसलाई कुन कुन समितिले विघटन गर्छ त? जिल्ला शिक्षा समितिलाई कसले विघटन गर्छ र विद्यालय स्थापना समितिलाई कसले विघटन गर्छ? अप्सन क नेपाल सरकार स्थानीय तह, अप्सन ख नेपाल सरकार र जिल्ला शिक्षा समिति, अप्सन ग शिक्षा मन्त्रालय र स्थानीय तह, अप्सन घ नेपाल सरकार र शिक्षा विकास तथा समन्वय इकाइ। क ख ग घ। ल हेरौँ त, जिल्ला शिक्षा समितिलाई कसले विघटन गर्छ र विद्यालय स्थापना समितिलाई कसले विघटन गर्छ? त्यही हो क्वेसन।
ल, यी त हामी क्लासमा नियमित रूपमा पढेका विषयहरू पनि हुन्। हेर्नुहोस् त, नेपाल सरकारले जिल्ला शिक्षा समितिलाई विघटन गर्छ र जिल्ला शिक्षा समितिले विद्यालय व्यवस्थापन समितिलाई विघटन गर्छ। यो व्यवस्था शिक्षा ऐन 2028 ले गरेको छ भन्ने कुरा बुझ्यौँ। यसको सही उत्तर अप्सन ख को भयो है। यसको सही उत्तर अप्सन ख को भयो साथी। मिलाउनु भयो? मिलाउनु भयो होइन? ल, अब प्रश्न नम्बर 17 मा जाउँ। डट डटले डट डटको राय लिएर विद्यालय सञ्चालन भइरहेको कुनै विद्यालयलाई सार्न, गाभ्न, नाम परिवर्तन गर्न, बन्द गर्न अथवा विद्यालय खोल्न अनुमति वा स्वीकृति दिन सक्नेछ। कसले कसको राय लिएर विद्यालय सार्न, गाभ्न, नाम परिवर्तन गर्न सक्छ? शिक्षा मन्त्रालयले स्थानीय तहको राय लिएर, नेपाल सरकारले जिल्ला शिक्षा समितिको राय लिएर, शिक्षा मन्त्रालयले स्थानीय तहको राय लिएर, नेपाल सरकारले शिक्षा विकास तथा समन्वय निकायको राय लिएर विद्यालयलाई सार्न, गाभ्न, नाम परिवर्तन गर्न, बन्द गर्न अथवा अनुमति अथवा स्वीकृति दिन सक्नेछ। ल, ख ग घ। ल ल, यसको सही उत्तर मिलाउनु भयो। ल हेर्नुहोस् त, यसको सही उत्तर हो नेपाल सरकारले जिल्ला शिक्षा समितिको राय लिएर हाल सञ्चालनमा रहेका विद्यालय सार्न, गाभ्न, नाम परिवर्तन गर्न, बन्द गर्न सक्छ है त। नेपाल सरकारले जिल्ला शिक्षा समितिको राय लिएर यस्तो काम गर्न सक्छ। त्यसलाई थोरै ख्याल गरौँ है त। ल, प्रश्न नम्बर 18 मा जाउँ। विद्यालयमा डट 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 रूपमा अध्ययन गर्न, अध्यापन गर्ने वातावरण सिर्जना गर्न तथा विद्यालयभित्र कुनै किसिमको अवाञ्छित क्रियाकलाप हुन नदिने गरी विद्यालयलाई डट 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 कायम गर्नुपर्छ। हेर्नुहोस् त, स्वतन्त्र र भयरहित सुरक्षित क्षेत्र, बालमैत्री र दण्डरहित शैक्षिक क्षेत्र, बालमैत्री र मनोवैज्ञानिक शान्ति क्षेत्र, सक्षम र प्रतिस्पर्धी शैक्षणिक क्षेत्र। क ख ग घ। क्वेसन गाह्रो भयो क्यारे आज हो? क्वेसन गाह्रो भएको हो र तपाईँहरूलाई भन्नुहोस् त है। ल, यसको सही उत्तर हो विद्यालयमा स्वतन्त्र र भयरहित रूपमा अध्ययन गर्ने, अध्यापन गर्ने वातावरण सिर्जना गर्न विद्यालयभित्र कुनै किसिमको अवाञ्छित क्रियाकलाप हुन नदिने गरी विद्यालयलाई सुरक्षित क्षेत्र कायम गर्नुपर्छ है। यो शिक्षा ऐन 2028 ले भनेको व्यवस्था हो है। त्यसैले यसको सही उत्तर अप्सन क हुन्छ है त। ल, अब प्रश्न 19 मा जाउँ। शिक्षा ऐन 2028 विपरीत शुल्क लिने विद्यालयलाई तोकिएको अधिकारीले कति रुपियाँसम्म जरिवाना गर्न सक्छ? ल भन्नुहोस् त, शिक्षा ऐन 2028 विपरीत शुल्क लिने विद्यालयलाई तोकिएको अधिकारीले कति रुपियाँसम्म जरिवाना गर्न सक्छ? 10,000 रुपियाँसम्म, 15,000 रुपियाँसम्म, 20,000 रुपियाँसम्म र 25,000 रुपियाँसम्म। कतिसम्म जरिवाना गर्न सक्छ? ल, प्रश्न नम्बर 19 मा छौँ हामी। शिक्षा ऐन 2028 विपरीत शुल्क लिने विद्यालयलाई तोकिएको अधिकारीले कति रुपियाँसम्म जरिवाना गर्न सक्छ? 10,000 रुपियाँसम्म, 15,000 रुपियाँसम्म, 20,000 रुपियाँसम्म र 25,000 रुपियाँसम्म। क ख ग घ। ल, सबै साथीले कमेन्ट गर्नु होला है। र यसको सही उत्तर हो 25,000 रुपियाँसम्म, अधिकतम 25,000 रुपियाँसम्म जरिवाना गर्न सकिन्छ। जसले यो विद्यालयमा चाहिँ शिक्षा ऐन 2028 विपरीत शुल्क लिन्छ त्यस्तो विद्यालयलाई चाहिँ तोकिएको अधिकारीले 25,000 रुपियाँसम्म जरिवाना गर्न सक्छ। त्यसैले यसको सही उत्तर अप्सन घ को भयो है त। ल, अब प्रश्न नम्बर 20 मा जाउँ। ल, शिक्षा ऐन 2028 अनुसार डट डटले प्रत्येक विद्यालयमा नियमित अध्ययन गर्ने डट डट आधारमा विद्यार्थी र शिक्षक अनुपात कायम गर्नुपर्नेछ। अप्सन क स्थानीय तहले, विद्यार्थी सङ्ख्या र विषयको आधारमा, अप्सन ख जिल्ला शिक्षा समितिले विद्यार्थी सङ्ख्या र विषयको आधारमा, अप्सन ग स्थानीय तहले विद्यार्थी सङ्ख्या र शिक्षकको आधारमा, अप्सन घ जिल्ला शिक्षा समितिले विद्यार्थी सङ्ख्या र शिक्षकको आधारमा विद्यालय विद्यार्थी र शिक्षकको अनुपात कायम गर्नुपर्ने व्यवस्था छ। ल अप्सन क ख ग घ कुन भन्नुहोस् त ल। ल यसको सही उत्तर हो, यसको सही उत्तर हो जिल्ला शिक्षा समितिले है, जिल्ला शिक्षा समितिले प्रत्येक विद्यालयमा नियमित अध्ययन गर्ने विद्यार्थी सङ्ख्या र विषयका आधारमा विद्यार्थी सङ्ख्या र शिक्षकको अनुपात कायम गर्नुपर्ने व्यवस्था शिक्षा ऐन 2028 ले गरेको छ है त। ल यसको सही उत्तर अप्सन ख को भयो। ल अब आज मैले तपाईँलाई सोधेका शिक्षा ऐन 2028 अन्तर्गत सोधेका कुल 20वटा प्रश्नमध्ये कतिवटा प्रश्न मिलाउनु भयो त? कमेन्ट गर्नुहोस् त ल। शिक्षा ऐन 2028 अन्तर्गत सोधिएका 20वटा प्रश्नहरूमध्ये कतिवटा प्रश्न तपाईँले मिलाउनु भयो? कमेन्ट बक्समा जानकारी दिनुहोला है। कसको कति मिल्यो ल कमेन्ट गर्नुहोस् त फटाफट ल। र तपाईँहरू नियमित रूपमा यस्तै खालका भिडियोहरू हेर्न सुन्न शैक्षिक जानकारीहरू प्राप्त गर्न चाहनुहुन्छ भने अहिले तपाईँले लाइभ हेर्दै गरेको कृष्ण प्रसाद सुवेदी फेसबुक पेजलाई फलो गर्नुहोला है त। ल कति मिल्यो त सोरी सर, कति मिल्यो भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त खै। ल हेमन्त कार्कीको 7वटा मात्रै मिल्यो भन्नुभएको छ। अरूले कति मिल्यो? अरूको कति मिल्यो? निरञ्जन प्रसाद कुशवाहाको 9वटा मिल्यो भन्नुभएको छ। प्रकाश नेगीको 13वटा मात्रै सर भन्नुभएको छ है। ल अरू साथीले कति कति मिलाउनु भयो कमेन्ट गर्नु त फटाफट ल। बिमु रावल धामीले 10वटा मिल्यो भन्नुभएको छ। ल ल ठिक छ। अब आज जति मिले पनि आगामी दिनका परीक्षाहरूमा तपाईँले धेरै मिलाउनु हुनेछ। सोचे जस्तो भएन भन्नुभएको छ। सोचे जस्तो भएन भन्नुभएको छ, ठिक छ। ल आगामी दिनमा तपाईँले धेरैभन्दा धेरै प्रश्नहरू मिलाउनु हुनेछ। तपाईँहरू पनि शिक्षक सेवा आयोगको, अध्यापन अनुमति पत्रको, शिक्षक बढुवाको, प्राविधिक सहायकका कक्षाहरू लिन चाहनुहुन्छ भने कोसिस शैक्षिक केन्द्रमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कका लागि 9851172194 र 9851339894 नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ, जुन नम्बर तपाईँले स्क्रिन मार्फत पनि देखिसक्नु भएको छ। है आजको हाम्रो क्लास तपाईँलाई कस्तो लाग्यो? आजको हाम्रो क्लास तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला। यसै गरी नियमित रूपमा लाइभ भिडियो प्राप्त गर्नका लागि मेरो कृष्ण प्रसाद सुवेदी फेसबुक पेजलाई फलो गर्नुहोला। र अब हामी भोलि बेलुका ठिक 9:30 बजे भेटिने बाचा गर्दै आजको लागि भने म तपाईँहरू समक्षबाट बिदा हुन्छु।
नमस्ते, शुभरात्रि।
लाइभबाट जोडिनु भएको साथीहरूले यहाँहरूले आजको फिडब्याक क्लास भर्खरै सकिएको छ, यहाँहरूले हेरिसक्नु भएको छ। र साथसाथै म के जानकारी गराउन चाहन्छु भन्दाखेरि यहाँहरूको शिक्षक सेवा आयोगको मावि, निमावि र त्यसै गरी प्राविको नयाँ कक्षाहरू प्रथम पत्रको क्लासहरू सुरु भइसकेको छ। प्रथम पत्रको क्लासहरू सुरु भइसकेको छ, फर्स्ट पेपरको क्लासहरू। त्यसै गरी शिक्षा प्रशासनको प्राविधिक सहायकको है, प्राविधिक सहायकको सातवटै प्रदेशको प्रथम पत्रको कक्षाहरू सुरु भइसकेको छ। त्यसै गरी शिक्षक लाइसेन्सको माविको क्लास चलिरहेको छ र निमाविको नयाँ क्लास सुरु भएको छ है। निमावि र प्राविको, निमावि प्रावि भनेको आधारभूत तहको नयाँ कक्षाहरू सुरु भइसकेको छ। हजुरहरूले कक्षामा जोडिनको लागि स्क्रिनमा दिएको नम्बरमा हजुरहरूले सम्पर्क गरेर अथवा वाट्सएप मार्फत अथवा भाइबर मार्फत डाइरेक्ट म्यासेज गरेर अथवा क्लासको बारेमा जानकारी लिन सक्नुहुन्छ। सकेसम्म चाँडो क्लासमा जोडेर डेली नियमित कक्षामा जोडेर आफ्नो तयारीलाई मजबुत बनाउन सक्नुहुनेछ। लाइभबाट जोडिनु भएको साथीहरूले डाइरेक्ट फेसबुक पेजमा म्यासेज गर्न सक्नुहुन्छ। र भोलि यहाँहरूको भोलि पनि बेलुका 9:30 बजेदेखि फिडब्याक क्लास छ। फेरि पनि बेलुका भोलि जोडिनु होला र आफ्नो साथीहरूलाई पनि, साथीहरूलाई थाहा छैन होला, साथीहरूलाई पनि सेयर गर्नुहोला, सहयोग गर्नुहोला। ल, आजको लागि यति भन्दै आजको कक्षा सकिएको छ। गुड नाइट, शुभरात्रि।